धुर्मु सुन्तलीले यदि गल्ती गरेको छन् भने कारवाही गरियोस्, गल्ती गरिएको छैन भने यो बेकारको लान्छना चाहिँ उहाँलाई नलगाइयोस्। किनकि यति धेरै मानसिक तनाव उहाँहरूले भोगिराख्नु भएको छ, त्यो चाहिँ गलत हो। उहाँले गल्ती गर्नुभएको छ भने त उहाँलाई कानुनअनुसार कारवाही गर्दा हुन्छ। गल्ती गर्नुभएको छैन भने जुन किसिमको लान्छनाहरू अहिलेसम्म उहाँले सहिराख्नु भएको छ त्यो चाहिँ न्यायसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। अब म पनि एउटा कलाकार हो, हामी कलाकारहरू दिमागले होइन हामी मनले चल्छौँ। अब मनले चल्दाखेरि कहिलेकाहीँ दिमागले चल्नेहरूसँग चाहिँ सकिँदैन, हारिन्छ। अब धुर्मु सुन्तलीहरूले पनि अहिलेसम्म चाहिँ हारिराख्नुभयो, धेरै पीडाहरू उहाँले भोग्नुभयो। अब त्यसलाई अझै सत्य तथ्य अब के हो त्यसलाई बाहिर ल्याएर यदि उहाँले गर्दै नगरेको गल्ती अर्थात् उहाँले खाँदै नखाएको विष उहाँले लाग्नु हुँदैन। यदि खाएको छ, गल्ती गरेको छ भने कानुनअनुसार कारवाही गर्दा हो।
अब त अहिले अन्तिममा त धुर्मु सुन्तलीकै जित त भएको छ नि त। अहिले सोसियल मिडियामा सबैले उहाँहरू नै सही हुनुहुँदो रहेछ भनेर पनि भनिराख्नु भएको छ। बिचमा जे जे विवाद आयो त्यो त सकियो नि लगभग।
सोसल मिडियाकै कुरालाई त मैले त्यस्तै धेरै पत्याउँदिनँ। अब यसको चाहिँ एउटा कानुनी प्रक्रिया होला, भइराखेको छ भन्ने पनि सुनेको छु, छानबिन पनि भयो अब सरकारी तवरबाटै र त्यहाँ त्रुटिहरू भेटिएनन् भन्ने पनि सुनेको छु। तर त्यसको चाहिँ आधिकारिकता चाहिँ के हो त, त्यो सत्य तथ्य के हो त भन्ने कुरामा मैले चाहिँ अझै भर्खरै मिडियामा मात्रै देखेको छु। अब त्यो आधिकारिक रूपमा आयो भने त त्यो राम्रो कुरा हो। धुर्मु सुन्तलीलाई मेरो शुभकामना छ।
हामीले त्यही चाहेको,
हजुरहरूले चाहिँ नखाएको विष लाग्नु हुँदैन।
अब आज मात्रै खेलकुद मन्त्रीले पनि भेटेर उहाँलाई चाहिँ सहानुभूति दिनुभएको छ। यो अर्थमा त अब उहाँलाई जे जति लान्छना लाग्यो त्यो त सबै गलत नै हुन गयो नि त, होइन? योभन्दा अगाडि जे जति थिए।
अब मैले अघि पनि भनेँ नि त, कानुनी तवरबाट, सरकारी तवरबाट आधिकारिक रूपमा उहाँहरू निर्दोष भएको खण्डमा उहाँलाई न्याय हुन्छ, हामी पनि खुसी हुन्छौँ। र काहीँ कतै गल्ती कमजोरी रहेछ भने त्यसलाई पनि प्रष्ट बाहिर ल्याइयोस् र तर उहाँले नगरेको गल्तीमा उहाँलाई चाहिँ नथोपरियोस्।
उहाँलाई नथोपरियोस्।
उहाँलाई चाहिँ जुन किसिमको तनाव उहाँले भोगिराख्नु भएको छ त्यो चाहिँ भोग्न नपरोस्, जति भोग्नुभयो अब भोग्न नपरोस्।
आज हामीसँग कुराकानीको क्रममा लोकदोहोरी क्षेत्रका एकदमै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। मैले कसैको पनि परिचय दिन आवश्यक ठानिनँ, किनभने हामीले भन्दा पनि धेरै दर्शकहरूले चिन्नुहुन्छ। फर्स्ट अफ अल त यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, अब कृष्ण दाईबाटै जान चाहन्छु। आज असाध्यै मिठो गीतको यो विमोचन कार्यक्रममा आज हाम्रो भेट भएको छ। कस्तो लाग्यो ऋतुजीको आजको गीत, थोरै भनिदिनुहोस् दाई।
हरेक दिन धेरै सर्जकहरूले धेरै सिर्जनाहरू बजारमा ल्याइराख्नु भएको छ। त्यही क्रममा आज बहिनी ऋतु तामाङको गीत बजारमा आयो, उहाँको टिमले बजारमा ल्यायो। यो गीत लाउरेको परिवेश, लाउरेको कथावस्तुलाई समेटेर यो बजारमा ल्याइएको छ। हामीले सरसर्ती हेर्दाखेरि अहिले जुन हामीले त्यहाँ गीत बजिराखेको थियो, यसको सिनले पनि, यसको हाउभाउले पनि अति प्रिय प्रिय कलाकार, अब ऋतु बहिनी आफै मोडेल पनि हो, आफै गायिका, अब उहाँ हाम्रो सरको त्यो लेखन, उहाँको लेख्नभन्दा पनि त्यो जुन किसिमले आएको सोच, जुन बुवा लाउरे हुँदाखेरिमा बुवाले लाउरेमा भनेका कुराहरूलाई उहाँले समेटेर जुन शब्द लेख्नुभयो, त्यो गीत साह्रै राम्रो छ। यहाँका कलाकार सबै त्यत्तिकै उत्कृष्ट हुनुहुन्छ। मलाई लाग्छ यो बजारमा आएका गीतहरूमा यो गीत साह्रै राम्रो गीत आछ। यस्ता गीत आइराखुन् र यो गीतले एकचोटि बजारमा फेरि माहौल तताउनेछ र दर्शक श्रोताको मन जित्नेछ। मलाई यही लाग्यो। अब मभन्दा पनि अहिले निकै सूक्ष्म अध्ययन गरिराख्नुहुन्छ हाम्रो प्रतिष्ठानको पूर्व अध्यक्ष, अति मेरो प्रिय मित्र हुनुहुन्छ बद्री पङ्गेनीज्यू। उहाँ आफैमा गीत सङ्गीतलाई यति सूक्ष्म तरिकाले अध्ययन गर्नुभएको छ। उहाँले पनि भन्नुहोला, मेरो भनाइमा सोचेको नि भन्दा धेरै अच्छा लेकिन चल्छ, यो गीतले सङ्गीतमा धप धप आगो बल्छ, यही गीतले संसारलाई ऋतु चिनाउनेछ, यही सिर्जनाले मौलिकताको बाटो हिँडाउनेछ। मलाई यही लाग्छ। अब उहाँलाई सोधौँ।
ओके, बद्री दाई जान्न चाहन्छौँ हामी। असाध्यै मिठो गीत आज बजारमा आएको छ, मौलिकता छ अझै भनौँ होइन, कति धेरै कोरसहरू राखेर कति धेरै मेहनत गरेर बनाउनु भएको छ, कस्तो लाग्यो दाई?
अब सत्य बोल्नुपर्छ, मलाई निमन्त्रणा पनि अलि ढिला आयो अनि अलि ढिला पनि म यहाँ उपस्थित भएँ।
ए हजुर,
र जानु पनि हतार गरेर झोला बोकिसकेको थिएँ, तपाईँहरूले समातिहाल्नुभयो।
झोलै बोकिराख्नु भएको छ।
म यो गीत घरमा गएर हेर्छु, युट्युबमा हेर्छु, पुरै हेर्छु र जे छ त्यही म चाहिँ मेरो आफ्नो सामाजिक सञ्जाल मार्फत, खास गरी मेरो आधिकारिक फेसबुक मार्फत म सेयर गर्छु।
ओके, अब तपाईँले नै लेख्नु भएको कथा होइन यो गीतको, थोरै भनिदिनुहोस्, गीत आइसकेको छ।
गीतको कन्सेप्ट एउटा लाउरेको कन्सेप्ट मेरो बाबाको, स्वर्गीय मेरो बाबा, उहाँले गुनगुनाएको शब्द हो यो आच्छा लेकिन शब्द चाहिँ। त्यसैलाई मैले गीत बनाउने कोसिस गरेको मात्रै हो र त्यसमा धुन भर्ने मेरो पेसा हो। सङ्गीत त त्यति गर्दैन, तैपनि मौलिक गीत भनेपछि मैले झ्यास्सै मेरो बाबालाई सम्झेँ, गाउँ पाखा पखेर सम्झेँ। त्यसमा चाहिँ विशेष गरी मेरो बाबाको शब्द थियो, म त परेँ लखनऊको लाहुरे, लाको माया ला छैन भन्छ अरे भन्ने शब्द थियो। यसैलाई फेरि म एउटा गीतको हुक लाइन बनाएँ अनि बहिनीलाई सुनाएँ। सुनाएपछि बहिनीले यही गरौँ दाइ भन्नुभयो। त्यसपछि त्यहाँबाट अगाडि बढेको गीत हो। जस फाइनल्ली एकदमै धेरै राम्रो भएको छ, अडियो भिडियो सबै राम्रो भएको छ।
ओके, अब तपाईँहरूले पनि आज गीत हेरिसक्नु भयो, बद्री दाईलाई त अझै धेरै हतार भएको छ, हामीले बल्ल बल्ल समातेर राखेका छौँ।
होइन, मैले गीत हेरेको छैन भनेको, तर मलाई विश्वास छ। विश्वास नेपाल जतिको एउटा स्थापित सङ्गीतकारले सङ्गीत भरेको गीत, ऋतु तामाङ जस्तो बहुप्रतिभाशाली कलाकार जसको नेपाली लोकसङ्गीतमा ठुलो योगदान छ, उहाँ नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, धेरै प्रतिभा छ, उहाँहरू जोडिएको।
एकछिनमा जोडौँ त।
अझ खास गरी हाम्रो शीतल गुरुङ, मैले अघि पनि भने, मलाई लोकदोहोरीमा, खास गरी प्रत्यक्ष लोकदोहोरीमा सबैभन्दा शालीन लाग्ने, अनुशासित लाग्ने कलाकार पनि हुन्छ। उहाँ लगायतका धेरै राम्रा कलाकार साथीहरू जोडिएको गीत भएको हुनाले यो गीत राम्रो हुनेछ भन्ने विश्वास चाहिँ मलाई छ।
ओके,
शीतलको आवाज होइन त्यसै राम्रो, सबै यो टिमै त्यस्तो राम्रो रहेछ। बद्री सरले भनेको एकदम 100 मेरो पनि त्यही हो।
अब अहिले पछिल्लो समय गीतहरू एकदमै धेरै आइरहेका छन् होइन बजारमा, त्यो भएको भएर पनि अब गीत सङ्गीतको मार्केट फेरि पहिलाको जस्तै हुँदैछ नि त होइन। यो कुरामा कतिको विश्वस्त हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ दाइ तपाईँहरू चाहिँ?
राम्रो सिर्जना आयो भने दर्शक श्रोताले त्यसलाई न्याय गर्नुहुन्छ भन्ने कुराहरू बेला बेलामा प्रमाणित भइराखेका छन् र कहिलेकाहीँ त अब भाग्यको कुरा पनि हुन्छ। एकदमै राम्रो सिर्जनाहरू गर्दा गर्दै पनि त्यो समयले चाहिँ साथ दिँदैन। तर अधिकांश अब यो निरन्तरता दिने, सङ्घर्ष गर्ने ती सबै सृजनशील स्रष्टाहरूलाई समयले, दर्शक श्रोताले न्याय बेला बेलामा गरिराख्नु भएको छ, गरिराख्नु हुनेछ भन्ने विश्वास छ।
ओके, जस्तो कृष्ण दाई, अब तपाईँ लामो समयदेखि कलाकारिता क्षेत्रमै अथवा कलाकारहरूको हकहितको लागि बोलिराख्नु भएको छ। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ धुर्मुसीलाई लिएर होइन एकदमै धेरै सहानुभूति गरिराख्नु भएको छ। धेरै व्यक्तित्वहरूले हिजोको दिनमा धुर्मुसीले जे जति गर्नुभएको छ त्यो सबै चाहिँ आज आएर सही भएको छ, उहाँको पक्षमा धेरैजना उभिराख्नु भएको छ, धेरै कलाकारहरूले चाहिँ बोली पनि राख्नु भएको छ। के छ दाई, कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो समय अब उहाँलाई सहानुभूति धेरै दिइराख्नु भएको छ, के छ दाइ तपाईँले भनाइ?
आज म पहिल्यै तपाईँलाई के भन्न चाहन्छु भने आज हामी अच्छा लेकिनको पेरिफेरीमा छौँ। हामीले यही गीतलाई शुभकामना दिने हाम्रो अहिलेको अवस्था हो।
तर पनि दाइ
धुर्मेशजीको बारेमा चिन्ता र चासो नलिने अहिले पछिल्लो समय कोही पनि छैन। हामीले छुट्टै तरिकाले उहाँलाई भेट्दै के सकिन्छ त्यो एउटा भइराखेको छ। अर्को छुट्टै कार्यक्रममा हामी त्यसबारेमा बोलाउँला पनि होइन। र आज यो गीत एकदम चलोस्, यही गीतका बारेमा तपाईँहरूले शीर्षक लेखिदिनु होला, यही गीतको बारेमा प्रचार प्रसार गर्नुहोला भन्ने मेरो अनुरोध छ। धुर्मुसजीको लागिमा अरू इन्द्रेणीमा विशेष कार्यक्रम राखौँला, तपाईँहरू आउनुहोला, त्यहाँबाट कुराकानी गरौँला उहाँलाई राखेर।
बद्री दाइ के भन्नुहुन्छ? अब धेरै कलाकारहरूले बोलिराख्नु भएको छ
होइन, ठिकै हो उहाँले भनेपछि अब यो चाहिँ खास गरी आज जति पनि मिडियाकर्मीहरू उपस्थित हुनुभएको छ, यो चाहिँ अच्छा लेकिन नामक यो गीतको प्रचार प्रसारको लागि नै तपाईँहरूलाई यहाँ आमन्त्रण गरिएको हो। त्यसो भए हुनाले हजुरहरूले पनि यसलाई नै फोकस गर्नुहुनेछ भन्ने विश्वास छ। तथापि अब तर पनिले चाहिँ के हुन्छ त भन्दाखेरि धुर्मुस सुन्तली मलाई असाध्यै मनपर्ने कलाकार, मेरो प्रिय भाइ बहिनी पनि हो।
तर पनि
म सुरुवातदेखि उहाँले जुन यो अभियान सुरु गर्दादेखि नै म केही निकटता मेरो पनि थियो, तर उहाँले राम्रो गर्न खोजेको हो। बिचमा अब केही प्राविधिक त्रुटिहरू पनि भयो होला अर्थात् परिस्थितिवश त्यो चाहिँ अझै सफल हुन सकिराखेका छैनौँ।
परिस्थिति
तर मेरो सुरुदेखि नै के यो विवाद आइसकेपछि सुरुदेखि नै मेरो कुरा के थियो भन्दाखेरि त्यसलाई राम्रोसँग छानबिन गरियोस्, अर्थात् कानुनी बाटोबाट जाने हो भने पनि छिटो गएर सत्य तथ्य बाहिर ल्याएर धुर्मु सुन्तलीले यदि गल्ती गरेको छन् भने कारवाही गरियोस्, गल्ती गरिएको छैन भने यो बेकारको लान्छना चाहिँ उहाँलाई नलगाइयोस्। किनकि यति धेरै मानसिक तनाव उहाँहरूले भोगिराख्नु भएको छ, त्यो चाहिँ गलत हो।
सञ्जालमा
उहाँले गल्ती गर्नुभएको छ भने त उहाँलाई कानुनअनुसार कारवाही गर्दा हुन्छ। गल्ती गर्नुभएको छैन भने जुन किसिमको लान्छनाहरू अहिलेसम्म उहाँले सहिराख्नु भएको छ त्यो चाहिँ न्यायसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। अब म पनि एउटा कलाकार हो, हामी कलाकारहरू दिमागले होइन हामी मनले चल्छौँ। अब मनले चल्दाखेरि कहिलेकाहीँ दिमागले चल्नेहरूसँग चाहिँ सकिँदैन, हारिन्छ। अब धुर्मु सुन्तलीहरूले पनि अहिलेसम्म चाहिँ हारिराख्नुभयो, धेरै पीडाहरू उहाँले भोग्नुभयो। अब त्यसलाई अझै सत्य तथ्य अब के हो त्यसलाई बाहिर ल्याएर यदि उहाँले गर्दै नगरेको गल्ती अर्थात् उहाँले खाँदै नखाएको विष उहाँले लाग्नु हुँदैन। यदि खाएको छ, गल्ती गरेको छ भने कानुनअनुसार कारवाही गर्दा हो।
अब त अहिले अन्तिममा त धुर्मु सुन्तलीकै जित त भएको छ नि त। अहिले सोसियल मिडियामा सबैले उहाँहरू नै सही हुनुहुँदो रहेछ भनेर पनि भनिराख्नु भएको छ। बिचमा जे जे विवाद आयो त्यो त सक्यो नि लगभग।
सोसल मिडियाकै कुरालाई त मैले त्यस्तै धेरै पत्याउँदिनँ। अब यसको चाहिँ एउटा कानुनी प्रक्रिया होला, भइराखेको छ भन्ने पनि सुनेको छु, छानबिन पनि भयो अब सरकारी तवरबाटै र त्यहाँ त्रुटिहरू भेटिएनन् भन्ने पनि सुनेको छु। तर त्यसको चाहिँ आधिकारिकता चाहिँ के हो त, त्यो सत्य तथ्य के हो त भन्ने कुरामा मैले चाहिँ अझै भर्खरै मिडियामा मात्रै देखेको छु। अब त्यो आधिकारिक रूपमा आयो भने त त्यो राम्रो कुरा हो। धुर्मु सुन्तलीलाई मेरो शुभकामना छ।
हामीले त्यही चाहेको हो,
हजुरहरूले चाहिँ नखाएको विष लाग्नु हुँदैन।
अब आज मात्रै खेलकुद मन्त्रीले पनि भेटेर उहाँलाई चाहिँ सहानुभूति दिनुभएको छ। यो अर्थमा त अब उहाँलाई जे जति लालछना लाग्यो त्यो त सबै गलत नै हुन गयो नि त होइन? योभन्दा अगाडि जे जति थिए
अब मैले अघि पनि भनेँ नि त, कानुनी तवरबाट, सरकारी तवरबाट आधिकारिक रूपमा उहाँहरू निर्दोष भएको खण्डमा उहाँलाई न्याय हुन्छ, हामी पनि खुसी हुन्छौँ। र काहीँ कतै गल्ती कमजोरी रहेछ भने त्यसलाई पनि प्रष्ट बाहिर ल्याइयोस् र तर उहाँले नगरेको गल्तीमा उहाँलाई चाहिँ नथोपरियोस्।
उहाँलाई नथोपरियोस्,
उहाँलाई चाहिँ जुन किसिमको तनाव उहाँले भोगिराख्नु भएको छ त्यो चाहिँ भोग्न नपरोस्, जति भोग्नुभयो अब भोग्न नपरोस्, त्यही नै हो।
कति राम्रो हुन्छ। अब अन्तिममा पनि छौँ दाइ, के छ अब गीत हेरियो, अब तपाईँले त अझै हेर्न नि पाउनु भएन, अब गीत घर गएर हेर्छु त्यसपछि फेसबुकमा स्ट्याटस लेख्छु पनि भनेर भन्नुभयो। अन्तिममा के छ दाइ दर्शकहरूलाई? अब अहिले त विदेशका प्रोग्रामहरूमा, नेपालकै प्रोग्रामहरूमा पनि तपाईँलाई भ्याइ नभ्याइ अवस्था रहेको छ, हामीले देखिरहेका हुन्छौँ। यो फेरि अर्को एउटा सफलता पनि हो दाइ, कसरी हेर्नुभएको छ यो सफलतालाई?
अब नेपाली गीत सङ्गीत चाहिँ बिस्तारै व्यावसायिक पनि हुँदैछ। विभिन्न डिजिटल प्लेटफर्ममा र अरू विभिन्न माध्यममा पनि नेपाली गीत सङ्गीतहरूलाई चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढिरहेको हामी पाउँछौँ। र त्यो अवसरमा अब म पनि यसो घुलमुल हुने मौका पाइराखेको छु, विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुन पाइराखेको छु।
ल जेनजी हो दाइ, जेनजी हो
जेनजी नै हो, जेनजी होइन, म जेनजीको बाउ हो म।
जेन वाइ हो,
होइन अहिले, होइन अहिले पनि युवा त्यो बेलादेखि अहिलेसम्म दाइ जेनजी नै हो।
होइन, म जेनजीको बाउ हो। Thank you.
कामले जेन्जी,
कामले जेनजी।
कामले जेन उमेरले
अब
उमेरले बुवा।
जेन वाइ
मेरो निरन्तरता दिनुपर्छ भन्नेमा छु, दिइराखेको पनि छु, कोसिस गरिराखेको छु। अब हेरौँ, दर्शक श्रोताले अहिलेसम्म जति माया गरिराख्नु भएको छ त्यस्तै गरी माया पाइरहँ, त्यति भए पुग्छ। अब एउटा नयाँ नयाँ गीत पनि आउँदैछ।
दाइ भर्खरै तपाईँ अस्ट्रेलियाबाट फर्किनु भएको छ, कस्तो भयो कार्यक्रम अस्ट्रेलियाको?
अस्ट्रेलिया म पोहोर साल तिजमा गएको हो, त्यसपछि गएको छैन।
होइन जे भयो नि अहिले भर्खरै फर्किनु भएको छ नि त अस्ट्रेलिया अमेरिका जहाँबाट।
होइन, म अस्ट्रेलिया गएकै छैन अहिले।
होइन अमेरिका भने दाइ, अहिले अमेरिका गएर आउनु भयो नि तपाईँ,
हजुर हो, गएर आएको,
छुट्टै गरौँ कि राम्रो हुन्छ
कस्तो भयो कार्यक्रम?
राम्रो भयो।
त्यहाँको कस्तो म्युजिकल टुरहरू कस्तो थियो त्यो थोरै बताइदिनु।
त्यो त हामीले 12-14वटा प्रोग्राम गरियो,
हजुर
राम्रो भयो, सबै ठाउँमा सबैले माया गर्नुभयो, दर्शकहरूको राम्रो उपस्थिति थियो।
सबै ठाउँ। हस्, धेरै धेरै धन्यवाद गीतमा आउनुभयो।
Thank you,
अब गीतका कलाकारहरूसँग हामी जोडिनेछौँ।
हस्,
हस्, thank you दाइ,
thank you.
धेरै धेरै अच्छा, लेकिन।
thank you so much.
अच्छा लेकिन, अच्छा लेकिन।
ल thank you दाइ।
ल ऋतु बेला धेरै धेरै शुभकामना।
ल।